Hello and hey guys, welcome back to my another video.
hello
म चाहिँ आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु।
हेलो, कहाँ हो?
आज चाहिँ हामी बिहानै उता खुर्कोटको लिङ्क डाउन भएर खुर्कोट के अरे त्यो मूलकोटको लिङ्क डाउन भएर चाहिँ हामी उता जाँदैछौँ।
हाँ, घर पुग्यो? के अरे त्यो कुन कहाँ लानु भनेको
यहाँ चाहिँ हामी चाहिँ अहिले सिन्धुलीबाट हिँड्यौँ। उता हिजो नै हामी राति त्यस्तै 11 बजेतिर आइपुगेको थियो रुममा पनि।
पिण्डलाई
अब उताको नि काम धेरै थियो, त्यही भएर हिजो भिडियो राम्रोसँग बनाउनु पाएन।
पिण्डलाई लानु भनेको, कृष्णलाई लानु भनेको भने के?
अनि धेरै काम थियो, 11 बजिसकेको थियो।
ए उहाँ दिदीले त्यस्तो यता बजारमा पनि पाइन्छ पाइँदैन भनेर सोध्दैन।
अनि राति आउँदा आउँदा ढिलो भयो, आएपछि अब सुत्नु पऱ्यो। अनि धेरै आज बिहान बिहान फेरि 6 बजे उठ्यो, 6 बजी उठेर अनि बिहान हामी चाहिँ धोएर यताउति फ्रेस हुँदै थियौँ।
उहाँ दिदीहरूलाई पनि चाहिएर क्या, बजारमा पाइन्छ पाइँदैन भनेर सोध्दैन अनि।
अनि फोन आयो उता जानुपर्ने भयो भनेर। अनि हामी चाहिँ अहिले उता खुर्कोटतिर जाँदैछौँ।
अब म उता खुर्कोट हिँडेको, अब त्यता हो त्यतिकै पछि लिएर जाने भयो।
त्यो उता गएर के कस्तो हुन्छ, काम गर्नुपर्ने हुन्छ। अब दुईजना मात्रै छन् अहिले ग्रुपमा काम गर्ने, अनि उहाँलाई चाहिँ गाह्रो भइरहेको छ।
म निस्किसक्यो अनि।
एकजनाले मात्रै धेरै ठाउँमा अब हिँड्न सक्दैन, त्यही भएर हामी सब सिन्धुलीको टिम जाँदैछौँ, गाडीको टिम।
अब पछि अब
अब चाहिँ त्यहाँ गएर हामी चाहिँ हेर्नुपर्ने हुन्छ, के कस्तो सकिन्छ, कति बज्छ, के गर्छ थाहा छैन।
कहाँ कहाँ कुन किराना?
अब हामी एकैचोटि तलतिर गएर भेट्छौँ है त गाइज।
हाम्रो त्यो किरानामा
गाइज हामी चाहिँ होइन बिहान काममा आएर चाहिँ हामी आज चाहिँ काम धेरै थियो। अनि हामीले चाहिँ उता खाल्टेमा लाइन अप गऱ्यौँ र अहिले चाहिँ यता तिन कन्याको लाइन हेर्दैछौँ। तिन कन्याको लाइनमा चाहिँ यहाँनिर फाइबर ब्रेक भएको रहेछ, हावाले केले हो। अनि हामीले चाहिँ जस्ट यो पोलदेखि चाहिँ उहाँ तल यो एउटा यहाँ चौकी छ, पुलिस चौकी, यो गोलटारको, अनि त्यहाँसम्म चाहिँ हामीले चाहिँ फाइबर यो चेन्ज गर्नुपर्ने भयो किनकि तार चुडेर। अनि एकैचोटि उहाँ तलको चाहिँ हामीले सम्म फाइबर चेन्ज गर्ने। अब चाहिँ हामी यहाँबाट पोल त्यहाँ माथि चाहिँ हामीले काम सकाएर आइसक्यौँ होइन, त्यहाँनिर चाहिँ स्पाइसिङहरू गरेर सकिसक्यौँ। र अब चाहिँ हामी यो पोल त्यो पोल त्यो पोल बाँध्दै बाँध्दै तल जान्छौँ अनि त्यहाँ काम गर्छौँ। अनि त्यहाँ तल चाहिँ पावर आयो आएन के छ हेरौँ। अनि पावर आएर चल्यो भने ठिकै छ, होइन भने फेरि अझै योभन्दा मासतिर कता के भएको छ, कि उतैतिर के भएको छ त्यो गएर हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि अब तल गएर हामी एकचोटि पावर चेक गर्छौँ, पावर आएर चल्यो भने ठिक छ। अनि आजको लागि चाहिँ काम यति नै हुन्छ, त्यो भयो भने चाहिँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ बजिसक्यो होला, त्यस्तै 4-5 बज्यो होला। अनि सायद आज चाहिँ अब सिन्धुली जान भ्याउँछ कि भ्याउँदैन थाहा छैन। आजको बसाइ चाहिँ खुर्कोटतिरै हुन नि सक्छ, सिन्धुली पनि गइन सक्छ। अब त्यो चाहिँ अहिले एकछिनमा खुर्कोट पुगेपछि मात्रै थाहा हुन्छ। ल अब चाहिँ हामी यहाँ यो पोलमा तार बाँध्दै बाँध्दै तलतिर जान्छौँ। अब एकैचोटि तलतिर गएर भेटौँ है त। गाइज हामीले चाहिँ त्यहाँनिर अब तार बाँधेर तलतिर जाँदैछौँ गाडीमा। अब चाहिँ त्यहाँ तल एउटा पोलमा, त्यहाँ लङ डिस्टेन्सको पोलमा पनि त्यहाँ पनि बाँध्नु छ, त्यहाँ गएर बाँध्छौँ। अनि त्यसपछि अरू अरू तल बाँध्छौँ, बाँधिसकेर अनि त्यहाँ काम गर्छौँ, पावर हेर्छौँ, पावर आएको आएको छैन त्यतिर चेक गरेन।
आज माथिबाट त गाडीमा
अनि पावर चेक गरिसकेपछि चाहिँ हाम्रो के कस्तो हुन्छ हेरौँ। यही हो हाम्रो चाहिँ के भन्छ अरे गोल्टार। गोल्टार यहाँनिर चाहिँ यो के हो, स्वास्थ्य चौकी होला, स्वास्थ्य चौकी हस्पिटल के होला यो। हाम्रो पालिका चाहिँ यो पालिका घर हो, यो यतापट्टि यो चाहिँ यो पालिका घर भइहाल्यो। अनि यतापट्टि छ हाम्रो कृषिको यो भवन, अनि एउटा यहाँ पुलिस चौकीको भवन छ। अब चाहिँ हामी यही पुलिस चौकीको भवन र कृषिको भवनमा चाहिँ हामी त्यहाँनिर काम गर्नुपर्ने हुन्छ है। गाइज हामीले चाहिँ यहाँनिर काम पनि गरेर सकिसक्यौँ होइन। यहाँ चाहिँ फेरि कस्तो खत्रै हावा चलिरहेको छ क्या, यस्तो बवाल धेरै उडाउले जस्तो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, यहाँको हाम्रो काम चाहिँ सक्यो। तर यहाँ चाहिँ एकदम बिजोग रहेछ, बल्ल बल्ल काम गऱ्यो भन्दा नि अब त्यो बिजोगलाई चाहिँ हामीले छुएनौँ। त्यही भन्दा यतापट्टि साइडमा चाहिँ एउटा हामीले टिफिन राखेर त्यहाँनिर हामीले जुन मेन कामको लागि थियो त्यो काम चाहिँ हामीले सल्भ गरिदियौँ र अर्को चाहिँ हामीले छोडिदियौँ, किनकि त्यसमा छुयो भने झन् फेरि बिग्रिन सक्छ, झन् धेरै टाइम वेस्ट हुन्छ नि त। त्यही भएर हामीले त्यो चाहिँ छोडिदियौँ र हामीले जुन कामको लागि आएको थियो त्यो हामीले काम चाहिँ हाम्रो सल्भ भयो, गरियो। अब हामी चाहिँ गाडीमा भर्याङ सर्याङ हालेर अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ रहेको छ गोलन्जोर, यो के हो, गोल्टारको पुलिस चौकी र उता अर्को चाहिँ कृषिको भवन हो। यो चाहिँ पुलिस चौकीको यो मतलब बस्ने प्रहरी चौकी गोल्टार। अब चाहिँ हामी यहाँबाट हुँदै यताबाट पहिला सुरुमा खुर्कोट जान्छौँ, खुर्कोट रुममा। अब यतिर खुर्कोट अफिस चाहिँ बन्द भइसक्यो होला, त्यही पनि हामी खुर्कोट अफिस चाहिँ जान्छौँ। अफिस बन्द भए पनि हामी त्यहाँ एकछिन रुममा पुग्छौँ, त्यहाँ गएपछि एकछिन 5-10 मिनट रेस्ट गर्छौँ। त्यसपछि अब त्यहाँ गएपछि एउटा अब के हुन्छ त्यहाँबाट, आज हामी यतै बसिन्छ कि यतै बस्नुपर्ने हो कि आज हामी सिन्धुली नै फर्किन्छौँ भने हामी चाहिँ खुर्खुर गएपछि मात्रै थाहा हुन्छ हामीलाई चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब हामी सो फाइनली गाइज, हामी चाहिँ यहाँ खुर्कुटमा आइपुग्यौँ।
के खानु त अब खै त्यही त होला।
यहाँ काम सकेर रुममा। अब चाहिँ हामी यहाँ रुम बाहिर छौँ।
अब अरू खानु हुँदैन होला नि।
अब चाहिँ यहाँ रुम बाहिरबाट अब यहाँ माथि हो रुम चाहिँ। अब एकछिन यतै बसेर अब आज चाहिँ यतै बसिन्छ होला खुर्कुटतिरै।
कहिले?
अनि भोलितिर चाहिँ के काम हुँदै गरेर अब पर्सितिर के हुन्छ हेर्नुपर्छ।
के अरे अब
आज चाहिँ यतै खुर्कुटतिरै बस्ने निर्णय भयो हाम्रो।
को